जनताले सरकारलाई च्यालेन्ज गर्न सक्छ, म सक्छु, किनकि म रिटायर हो, अहिले स्वतन्त्र कानुन व्यवसायी हो, सामाजिक अभियन्ता हो, नेपाल राष्ट्र निर्माण अभियन्ता हो, म च्यालेन्ज दिन सक्छु। कुलमान यद्यपि जागिरमा छ भन्ने मेरो बुझाइ हो र नियुक्ति पाउने उहाँको पनि होइन पर्खाइमा पनि छ। बिजुली कटअप भइराखेको हुनाले यो शङ्का गर्ने ठाउँ छ। हिजो कुलमान सिंह घिसिङ हुँदा त्यो बिचबिचमा जाँदैन थियो। फेरि एउटा कुरो के बुझ्नुपर्छ हामीले भन्दाखेरि सरकारले निरङ्कुश दमन गर्दैछ नि त, त्यो भनेको सरकारले मन परेन भन्ने कुरा हो नि। मैले हिजो निरङ्कुश रूपले तर अतरिकाबद्ध होइन शक्ति प्रयोग भएको विषयमा नेपाल प्रहरीलाई पनि मैले के अरे सुझाव दिएको छु। नियुक्ति लिन लाइनका कार्यकारी निर्देशकबाट आउने अरब रुपियाँको ब्रिफकेस, त्यसपछि विद्युत प्राधिकरणमा रहेको 11-12 अरब रुपियाँलाई झ्वाम पार्नको लागि लालायित यी पैसाका पिपासुहरू, यो तिनटै कुराको बारेमा मैले कुलमान सिंह घिसिङको कुरा मैले ट्रेस गरेको छैन। किन ट्रेस गरेको छैन भन्दाखेरि सरकारले चाहेमा म काम गर्न तयार छु भनेका छन्, भनेपछि उसको उमेरले दिन्छ, उसको पुनर्नियुक्ति गर्ने नजिर छँदैछ। पहिलेका कार्यकारी निर्देशक पनि 4 वर्ष 8 वर्ष चलाएका छन्। जनताले निरङ्कुश दमन नखाओस्, उसको नाममा लाठीचार्ज टाउको फुटाइ नमागोस् फेरि फर्दर भनेर त्यो जनताप्रतिको सेम्पथीको कारणले पनि उसले नबोलेको हो। के कि कुलमान सिंह घिसिङ अहिलेलाई, कुलमान सिंह घिसिङले अहिलेलाई सरकारको खिलाफमा बोल्नु मिल्दैन, कर्मचारी हो। सर नियुक्तिको पनि आशामा रहने अनि च्यालेन्ज पनि गर्ने भन्ने मिल्दैन। जनताले त स्वतः स्फूर्त समर्थन गरेको हो। जनताले कुलमानमाथिको जनविश्वास जनसमर्थन दिएको हो। सरकारले नियुक्ति नगरेको हुनाले सरकारप्रतिको जनआक्रोश हो, यसरी बुझ्नु पर्यो। सरकारले के बुझ्या छ भन्दाखेरि blind man in the chair भन्छ नि, राउन्ड टेबल चेयर। अहिलेको सरकार भनेको त्यो हो, सबै विरोध मात्र बुझ्छ यो सरकारले। त्यसैले गर्दाखेरि यो नम्बर 1 कुलमान सिंह घिसिङ मेरो बुझाइमा है, कुलमान सिंह घिसिङ अहिले पनि जागिरे छन्, कार्यकारी निर्देशकबाट मात्र हटेको भन्ने मेरो बुझाइ छ।
जागिरे भन्नाले कसरी जागिरे
होइन, कुलमान सिंह घिसिङको पुनर्नियुक्ति हुन्छ भन्ने कुरा मेरो आशा मरेको छैन। यो सरकारको आफ्नो हितको लागि पनि कुलमान सिंहको नियुक्ति हुनुपर्छ भन्ने मैले पहिले नै बोलिसकेको छु र फेरि पनि भन्न चाहन्छु, सरकारको आफ्नो हितको लागि पनि राम्रो छ।
दर्शकबिन, समय परिवर्तनशील छ। हिजो राजाले चाहिँ एउटा देशमा एउटा हकिम चलाएर बसेको थियो, तर राजा पनि पूर्व भए। अहिले दुई तिहाईको सरकार छ, त्यो पनि भोलिको दिनमा पूर्व नै हुनेछ। र जति व्यक्तिहरू अहिले हैकम गरेका छन् ती व्यक्तिहरू भोलिको दिनमा पूर्व नै हुनेछ, तर उहाँहरूको काम भने सधैँभरि उहाँहरूको राम्रो काम भने अमर रहने हामीले देखियो। किनकि पछिल्लो अवस्थामा कुलमान घिसिङको कामलाई लिएर चाहिँ मानिसले धेरै चर्चा गरे। हिजोको दिनमा उहाँ पनि एउटा कार्यकालमा हुनुहुन्थ्यो, तर अहिले कार्यकाल सकिँदा पनि उहाँको काम चाहिँ अहिले उहाँको कामलाई लिएर चाहिँ प्रशंसा गरिरहेका छन्। फेरि पनि उहाँलाई चाहिँ पुनः नियुक्ति गर्नुपर्छ भनिरहेका छन्, तर उहाँ भने टसको मस छैन। यसै विषयमा कुराकानीका लागि हुनुहुन्छ हामीसँग कुराकानीका लागि जनजाति अगुवा साथै पूर्व एसएसपी साथै अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ। हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, स्वागत छ तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
आरामै छु, सधैँ त्यही हो।
पक्कै जुन आज हामी जुन कुराकानी गर्दैछौँ, जुन विषय हेर्दा सामान्य छ तर यो अत्यन्तै गहन छ। एउटा मान्छेको कामले एउटा मान्छेले चाहिँ कति फरक पार्दो रहेछ भन्ने चाहिँ कुलमानले देखाइसकेको छ। त्यो भएको हिसाबले कुलमान त अहिले टसमस छैन। उहाँको समर्थनहरूले जति कुटाइ खाए, जति चाहिँ सडकमा उत्रिए, तर कुलमानले एक शब्द बोल्नु भएन। कुलमानको मनस्थिति चाहिँ कस्तो पाउनुभयो? तपाईँ पनि एउटा जनजातिको अगुवाको हिसाबले साथै पूर्व एसएसपीको हिसाबले चाहिँ कसरी बुझिरहनु भएको छ यो विषयलाई चाहिँ?
सर्वप्रथम मलाई जनजाति मात्र नभन्नुहोस्, आदिवासी जनजाति भन्नुहोस्।
आदिवासी जनजाति।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 ले आदिवासी स्लाइस जनजाति भनेको हुनाले त्यो समुदायमा आदिवासी जनजाति हैन, आदिवासी सृष्टिकालदेखि यही ठाउँमा थातथलोमा बसिआएका हैन, आदिमकालदेखि यही ठाउँका भूमिपुत्र हुन्। जनजाति भनेको नि उही हुन्, तर केही समय सांस्कृतिक रूपले विकासको हिसाबले अझ अलि पिछडिएको समुदायलाई जनजाति भनिन्छ। नेपालको आदिवासीहरूको वर्तमान अवस्था भनेको जनजातिको अवस्था सरह पुगेको छ। त्यसले गर्दाखेरि आदिवासीहरूलाई जनजाति मात्र भनिदिँदाखेरि यसको अनर्थ हुन जान्छ। त्यसैले म आदिवासी जनजातिको तर्फबाट तपाईँले प्रश्न गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। अब जुन कुलमानको अवस्था भन्नुभयो, हिजो त्यत्रो समर्थनमा जुलुस भयो, प्रहरीबाट लाठीचार्ज भयो, कुलमान सिंह घिसिङले बोल्नु भएन, उहाँ उनीहरूको समर्थनमा बोलिदिनु भएन भन्ने जुन तपाईँको गुनासो छ त्यो त
मेरो मात्र गुनासो भएन, यो अलिकता प्रश्न चिन्ह चाहिँ यहाँ उब्जियो, किनकि उहाँमा पनि चाहिँ कतै चाहिँ उहाँलाई पनि इच्छा नभएको हो कि वा उहाँ चाहिँ कहीँबाट डराएको हो कि भन्ने।
होइन, यसरी बुझ्नुपर्छ। कुलमान सिंह घिसिङ अहिले राजनैतिक नियुक्तिको व्यक्ति होइनन्, उनी अझै पनि कर्मचारी हुन्। कर्मचारीले प्रेसमा के अरे सडकमा उर्लेको स्वतः स्फूर्त उर्लेको जनसमर्थनलाई सम्बोधन गर्ने, त्यसलाई या त प्रशंसा गर्ने, त्यसलाई के भन्छ खण्डन गर्ने अवस्था रहँदैन कर्मचारीको है। र त्यसमाथि पनि कुलमान सिंह घिसिङले मेरो कामको उच्च मूल्याङ्कन गर्दै जनसमर्थन गर्नुभएकोमा धन्यवाद त दिनुभएकै छ। त्यसपछि चाहिँ के अरे अब पुनर्नियुक्तिको लागि अहिलेलाई चाहिँ के अरे विरोध प्रदर्शन नगरिदिनु होला, कारण त्यसले गर्दाखेरि वर्तमान सरकारमाथि जो आफैमा अटोक्रेसी सरकार छ, मनपरी तन्त्रको सरकार छ, बल मिचुवा हचुवा सरकार छ, त्यसले गलत बुझिरहेको अर्थमा कुलमान सिंह घिसिङले नै यो जुलुस, यो जनसमर्थन उरालेको भन्ने जुन आरोप आइराखेको अवस्थामा कुलमान सिंह घिसिङले मेरो पुनर्नियुक्तिको विषयमा जुलुस आन्दोलन नगरिदिनु होला, प्रदर्शन नगरिदिनु होला भन्नुभएको छ। उहाँ कर्मचारीको हैसियत भएको कुराले उहाँले मनमा समर्थन रहँदा रहँदै पनि उहाँले बोल्न नसक्नु भएको भनेर बुझ्नुपर्छ। उहाँको इच्छा नभएको भन्ने होइन। हिजो पनि नेपाल टेलिभिजन कुन टेलिभिजनमा पहिलेको मन्त्री र उहाँको चाहिँ लाइभ प्रोग्राम थियो, उहाँले सुरु गरेको उज्यालो नेपाल बनाउनको लागि धेरै धेरै कामहरू सुरु गरिएको र त्यो पुरा गर्न बाँकी छ, त्यो पुरा गर्न उहाँ चाहनुहुन्छ। त्यसले गर्दाखेरि त्यो पुरा गर्न चाहने अवस्था सरकारले उहाँलाई पुरा पुनर्नियुक्ति गरेमा मात्र सम्भव हुने भयो हैन। त्यसो गर्दाखेरि पुनर्नियुक्तिको सवालमा सरकारको विरुद्धमा र कुलमानको समर्थनमा भइरहेको जुन प्रदर्शन हो त्यसले उत्पादक भन्छ क्या, नेगेटिभ प्रोडक्सन भन्छ, सकारात्मक प्रभाव पर्नुपर्नेमा नकारात्मक प्रभाव पर्न गएको भन्ने जस्तो चाहिँ बुझेर कुलमान घिसिङले अहिलेलाई प्रदर्शन नगरिदिनु भन्नुभएको हो। त्यसले त उहाँको इन्ट्रेस्ट छैन, त्यत्रो त्यत्रो लाठी खाए उहाँले केही पनि बोल्नु भएन। त्यसको विषयमा त कुलमान सिंहले भोलिको दिनमा बोल्नु होला। हामी बोल्छौँ, के बोल्छौँ भन्दाखेरि कुलमान सिंह घिसिङलाई पुनर्नियुक्ति गर्नुको लागि उहाँको कामको कन्टिन्युटीको लागि जुन जनसमर्थन भयो त्यसको लागि धेरै मान्छेको टाउको फुट्यो, धेरैको लाठीचार्ज घाइते भए, उहाँहरूप्रति हाम्रो ऐक्यबद्धता त शीघ्र स्वास्थ्य लाभको कामना छ र सरकारले निःशुल्क उपचार गर्नुपर्छ र गम्भीर घाइतेहरूलाई क्षतिपूर्ति दिनुपर्छ। यो कुलमान सिंह घिसिङको तर्फबाट म बोल्छु,
तपाईँ यति कुरा चाहिँ स्पष्ट पार्नु।
स्पष्टसँग म पार्न चाहन्छु। सरकारले गम्भीर घाइतेहरूलाई निःशुल्क उपचार गर्नुपर्यो, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ गर्नुपर्यो र निरन्तर बौद्धिक रूपले कुलमान सिंह घिसिङ उज्यालोको महानायकको समर्थनमा हामी बोलिरहनु पर्यो।
भनेपछि पछिल्लो अवस्थामा चाहिँ बत्ती गयो कि अब चाहिँ कतै चलखेल हुन थाल्यो कि कतै बानी पार्न लाग्यो कि भन्ने खालको मानिसहरूमा, हामी आफैमा पनि त्यो खालको चाहिँ एउटा मानसिकता बढिरहेछ नि। तपाईँको मनमा चाहिँ कतिको यो बत्ती जाँदाखेरि त्यस्तो मानसिकता आउँछ, कतिको बत्ती जान्छ तपाईँकोतिर चाहिँ अहिले पछिल्लो अवस्थामा?
दिनमा एकपल्ट आकल झुकुल गइराखेको छ, कहिले 2-3 घन्टासम्म पनि गएको छ। र कुलमान सिंह घिसिङको बहिर्गमनसँगै लोड सेडिङ घरिघरि बिजुली कटअप हुने, लोड सेडिङ त नभनिहालौँ, बिजुली कटअप भइराखेको हुनाले यो शङ्का गर्ने ठाउँ छ। हिजो कुलमान सिंह घिसिङ हुँदा त्यो बिचबिचमा जाँदैन थियो। फेरि एउटा कुरो के बुझ्नुपर्छ हामीले भन्दाखेरि विद्युत प्राधिकरणले बिचमा जमिन मुनि पाइप बिछाउँदैछ, कहीँ लाइनहरूको मर्मत गर्नुपर्ने हुन्छ। त्यस अवस्थामा सूचना प्रकाशन गरेर यति घन्टा होइन अर्थात् एक दिन बिजुली आउँदैन भने सूचना प्रकाशन गरेको हुन्छ। सूचना चाहिँ के अरे त्यो कतिपय टेलिभिजनमा दिनुपर्ने हो, टेलिभिजनमा त मैले सुनेको छैन, पत्रिकामा दिएको हुन्छ, वेबसाइटमा दिएको हुन्छ। र धेरै जनताहरूले त्यो सूचना नपढेको हुँदाखेरि यो लोड सेडिङ सुरु भयो भन्ने कुरा कन्सेप्ट के अरे हुनसक्छ। त्यसले गर्दाखेरि जब बिजुली 2-3 घन्टा नै गयो भने, बिना सूचना गयो भने त्यो के कारणले गएको हो भन्ने कुरा इन्क्वायरी गर्नुपर्छ। कुनै ठाउँमा ट्रान्समिटर जलेको, कुनै ठाउँमा केही कार्यक्रम न के अरे मर्मतको कार्यक्रम नभएको र बिचमा लोड के अरे पावर कट भएको छ भने अब चलखेल सुरु भयो भनेर बुझ्नुपर्छ। तर सत्य तथ्य चाहिँ जनताले बुझौँ। हामी, म पनि जनतै हो, जनताको तर्फबाट सत्य तथ्य बुझेर होइन शङ्कास्पद कुरालाई हामी कन्डेम गर्दै भण्डाफोर गर्दै जहाँ अगाडि बढ्नुपर्छ।
पछिल्लो अवस्था हेर्ने हो भने जुन खालको बाहिर हामीले सुन्छौँ देख्छौँ, ब्याट्री र इन्भर्टरको बिक्री चाहिँ अलिक बढिरहेको छ भन्ने खालको कुराहरू पनि आइरहेछन्। यो कतिको चासोको विषय भइरहेछ तपाईँलाई चाहिँ? यो ब्याट्री इन्भर्टर चाहिँ अहिले बिक्रीमा चाहिँ वृद्धि दर भइरहेछ, वृद्धि भइरहेछ, बत्ती जति गइरहेछ त्यसरी नै ब्याट्री कतिपयले अब पुरानो भएको ब्याट्री र इन्भर्टर पनि अब मैले चाहिँ मर्मत गर्न थालेँ भन्ने खालको कुराहरू आइरहेछ। यो सुन्दा कस्तो लाग्छ तपाईँलाई?
यो सुन्दा दुःख लाग्छ, पक्कै दुःख लाग्छ। तर अब हामी नेपाली जनता हल्ला फिजाउने र लहै लहैमा दौडिने कुरा पनि छ। तथ्यपरक वस्तुपरक नबुझिकन यस्तो भएछ भनेर भनिहाल्न अप्ठ्यारो पनि छ। हामी बुझौँला होइन, यस्ता कुराको भेरिफिकेसन गरौँला र साँच्ची नै बजारमा भटाभट इन्भर्टर, भटाभट होइन सोलर पावर यस्ता यस्ता के अरे बिक्री सुरु भएको छ भने यसमा ग्रान्ड डिजाइन छ। र स्पेसली के हुन्छ भन्दाखेरि डलर बढ्न लाग्यो भने, सुन बढ्न लाग्यो भने, बजारमा बजार वस्तु भाउ बढ्न लागेको छ भने होइन, त्यो माथिल्लो तहबाट आफ्नो प्यानलका मान्छेहरूलाई खबर गरिदिन्छन् कि त्यसपछि कृत्रिम अभाव सिर्जना गर्ने होइन, स्टक लुकाउने, त्यसपछि चाहिँ के अरे यावत कालाबजारी गर्ने यस्ता कुराहरू गर्छन्। हामी बजार अनुगमन गर्छौँ, गरौँ। तपाईँ सञ्चारकर्मीहरू जहाँ जाँदा पनि यो सत्य तथ्य जाँच्नुहोस् र साँच्ची नै लोड सेडिङ हुन सक्ने र इन्भर्टर लगायतका चिजहरू बिक्री बढ्या छ भन्यो भने हामी खबरदारी गरौँ। पहिलो नम्बरमा तपाईँहरूको सञ्चारकर्मीले खबरदारी गर्नुहोस्। हामी अभियन्ता, हामी समाजको लागि, नेपाली जनताको लागि बोल्ने मान्छे त हामी बोलिहाल्छौँ।
भनेपछि अब कुलमान नियुक्त हुने नहुने कुरा त सरकारको हातमा रह्यो, यो एउटा सामान्य प्रोसेस नै हो। जनता जति सडकमा आए पनि सरकारले त टसको मस छैन अहिलेसम्म अवस्था। कुलमान नियुक्त हुने आधारहरू चाहिँ तपाईँले कतिको पाउनु भएको छ? केही आधारहरू छन् कुलमान नियुक्त हुन सक्ने? अझै पनि उहाँको पुनर् 4 वर्ष सकिसके पनि उहाँ अझै पनि आउन सक्छ भन्ने खालको केही आधार पाउनुहुन्छ तपाईँले?
सर्वप्रथम कुलमान सिंह घिसिङलाई नेपाली जनताले मन पराएको कारण अँध्यारोबाट उज्यालोमा ल्याएर हो, यो कामको लागि हो हैन। कुनै पार्टी कुनै जाति विशेषको चाहिँ के अरे कुलमान होइन, सारा नेपालीको कुलमान हो। त्यसैले स्वतः स्फूर्त नेपाली जनताले उहाँलाई समर्थन गरेको हो। यो चाहिँ वर्तमान सरकारलाई मन परेन। किन? उहाँको नाताको पनि परेन, उहाँको जातको पनि परेन। त्यसपछि उहाँको त्यो सेटिङबाट अब करोडबाट अरबमा पुगेको ब्रिफकेस होइन, ब्रिफकेस सेटिङमा पनि पर्नु भएन। त्यसले गर्दाखेरि कुलमान सिंह घिसिङलाई अहिलेसम्म नियुक्ति नगरिएको हो। सम्माननीय प्रधानमन्त्रीको सल्लाहकार कुनै एक मन्त्रीको अभिव्यक्तिबाट म दुखी भएको छु। कुलमान सिंह घिसिङले प्रतिस्पर्धामा आउनुपर्छ भनेर त्यो नाताको, जातको र ग्याङभित्र परेको व्यक्ति जो सल्लाहकार भएको छ त्यो व्यक्तिले बोल्दा म दुखी भएको छु होइन। कुलमान सिंह घिसिङको कुनै प्रतिस्पर्धा छैन, कोहीसँग प्रतिस्पर्धा छैन। 18 घन्टा 22 घन्टा लोड सेडिङबाटलाई झ्याप्प हटाएर नेपाली जनतालाई उज्यालोमा ल्याउने यो एकमात्र क्वालिटी काम। यसको कुनै अहिलेको अर्को चाहिँ के अरे पूर्व मन्त्रीहरूले, पूर्व कार्यकारी निर्देशकले र पछि आउनेले त गरिरहनु पर्दैन। हामी नेपाली जनताको खबरदारी, खबरदार फेरि लोड सेडिङ नहोस् भन्ने मात्रै हो। भनेपछि नेपाली जनताको चाहनामा पुनर्नियुक्ति हुनुपर्छ र सरकारमा पनि म सुन्दैछु सम्बन्धित मन्त्रीले सिफारिस त लगेको छ पुनर्नियुक्तिको भन्ने कुरा, भनेपछि सम्भावना उत्तिकै छ। सबैभन्दा ठुलो नेपालमा वर्तमान सत्ताधारी, आजसम्म आएका सत्ताधारीहरू करप्टेड छन् क्या, कोही चोखो छैनन्, कोही चोखो छैनन्। र गिरिजाप्रसादलाई को रेकर्ड चाहिँ अहिलेको केपी शर्मा ओलीले तोडेको अवस्था हो, भ्रष्टाचारीमा तोडेकै हो होइन, तोडेकै अवस्था हो होइन। यति उदाङ्गो तरिकाले, यति तल्लो स्तरमा गएर देश र जनतालाई चाहिँ के अरे खाँडलमा डुबाएर भ्रष्टाचार गरिएको छ है। त्यसले गर्दाखेरि दुईटा कुरा, एकातिर अब नियुक्ति हुने कार्यकारी निर्देशकले चढाउने भेटी अरब रुपियाँ एक, दोस्रो कुरा 11-12 अरब जुन कुलमान सिंह घिसिङले नाफामा पुर्याइदिएको छ विद्युत प्राधिकरण, त्यो पैसा खर्च गराउनलाई होइन चाहिँ के अरे यो भित्रको माफियाहरू, सरकारको वरिपरि घुम्ने माफियाहरूले सरकारलाई बाध्य पारेका छन्। वर्तमान मन्त्री, वर्तमान प्रधानमन्त्रीले त आफ्नो विवेकले काम गरेकै छैन। त्यो नाफाखोरी के भन्छ यो माफियाहरूले हल्लाइराखेका छन्, उनीहरूले कामै गरेका छैन।
आफ्नो विवेकले कामै गरेका छैन, अरूकै विवेकमा चले।
त्यस्तो मेरो अब्जर्भेसन त्यही हो। जहाँ नाफा आउँछ, कति नाफा आउँछ, प्रधानमन्त्रीलाई यति, पार्टीलाई यति र हामीलाई यति भन्ने सिधै बार्गेनिङ। त्यो त त्यो हाम्रो बास्कोटा छ नि, हाम्रो भन्ने शब्द चाहिँ के अरे मेरो थेगो है फेरि, गोकुल बास्कोटाले होइन तपाईँहरूलाई 73 70 73 करोड हुन्छ, हामीलाई नि 15-20 त राख्नु पर्यो नि होइन। यो कुरा चाहिँ त्यो मुह कर्मचारीहरूलाई नभन्नु है भनेका छन् नि। यसरी सेटिङ गर्छन् अनि त्यहाँदेखि मन्त्रीले ठाडै आदेश गरेर टिप्पणी उठाउन लाउँछन् अनि नियुक्ति गर्छन्। यो ओम्नी ग्रुपलाई चाहिँ के अरे ठेक्का दिएको कारण त्यही हो। त्यसपछि अब त्यत्रो माफियाहरूले सेटिङ गरिदिएको चाहिँ भ्रष्टाचारको प्याकेज त होइन, भ्रष्टाचारको प्याकेज त खान पाइएन भनेपछि त्यो खानाको लागि सेनालाई किन्ने भनेर जिम्मा दिए। सेनाले के किने, कति किने, कहिले ल्याए, त्यसलाई डिस्ट्रिब्युसन कहाँ कहाँ भयो, यी कुराहरू खोज्दाखेरि छर्लङ्ग हुन्छ कि यो वर्तमान सरकार देशप्रति जनताप्रति कति जिम्मेवार छ। अब रह्यो फर्कौँ कुलमान सिंहको घिसिङको कुरामा आउँ। मैले अस्ति पनि पछिल्लो त हरपल अनलाइन टेलिभिजनलाई इन्टरभ्यू दिँदा यो सरकारकै लागि राम्रो हुन्थ्यो, यत्रो पपुलर कुलमान सिंह घिसिङलाई नियुक्ति गर्दाखेरि सरकारकै क्रेडिट बन्ने र उसका अन्य अकर्मण्यताहरू ढाकछोप हुने अवसर चाहिँ सरकारले चुकायो तर पनि अवसर छ भनेको छु मैले, होइन?
अझै पनि सरकारले यो परिस्थितिलाई हेरेर बसेको हो कि के लाग्छ तपाईँलाई?
होइन, सरकारले यो अवसर हेरिरहने होइन। जुन त्यो के थापा कि के भन्ने एउटा सल्लाहकार छ नि, त्यसबाट व्यक्त भयो नि त, सल्लाहकारबाट आयो नि, सूर्य थापाबाट आयो नि।
प्रेस सल्लाहकार सूर्य थापा।
त्यो भनेको वर्तमान सरकारको भित्रको घृणित लक्ष्य आएको हो क्या। कहिलेकाहीँ भित्रको पाप मुखबाट ओकलिन्छ भन्छ नि, होइन? भनेपछि त्यो भेस्टेड इन्ट्रेस्ट बोलेको हो। नवनियुक्ति हुने, नियुक्ति लिन लाइनका कार्यकारी निर्देशकबाट आउने अरब रुपियाँको ब्रिफकेस, त्यसपछि विद्युत प्राधिकरणमा रहेको 11-12 अरब रुपियाँलाई झ्वाम पार्नको लागि लालायित यी पैसाका पिपासुहरू को चाहिँ के अरे अभिव्यक्ति हो।
त्यस्तो अहिले मन्त्रीमण्डल पुनर्गठन पनि गरिन लागिँदैछ, यसले चाहिँ कतिको महत्त्व राख्ला, कस्तो प्रभाव पर्ला अब नेपाली राजनीतिमा यो मन्त्रीमण्डल गठनले? अब मन्त्रीहरू फेरबदल हुँदैछ नि,
काम प्रवृत्ति उही हो भने मन्त्रीमण्डल फेरिरहँदा कुनै फरक आउँदैन। प्रवृत्ति चेन्ज गर्नु पर्यो। पहिलो कुरा मन्त्रीहरूले स्वतन्त्र रूपले काम गर्न सक्दैनन्। प्रधानमन्त्रीले भ्याउँदा प्रधानमन्त्रीले, प्रधानमन्त्रीले नभ्याउँदा सल्लाहकारहरूको अन्डर कमान्डमा चाहिँ के अरे मन्त्रीहरू छन्। यो हिजोदेखिको हो। हिजो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि त्यही हो है। प्रधानमन्त्रीको स्वीकृति लिनु पर्यो। प्रधानमन्त्रीको स्वीकृति भनेर सल्लाहकारहरूले यो गर्नु भनेर ब्रिफ गर्छन् अनि त्यही गर्छन् मन्त्रीहरू। हिजोको दिनमा दरबारमा नि यस्तै थियो, सचिवहरूले महाराजबाट हुकुम भएको भनेर आफ्नो कुरा घोषाउँथे। जहीँ तहीँ सचिवको भागबन्डा राखिदिनु पर्थ्यो हरेक मन्त्रालयमा, हरेक नियुक्तिमा हो। आज सल्लाहकारहरूले, प्रधानमन्त्रीका सल्लाहकारहरूले होइन, अनि त्यो प्रधानमन्त्रीको गुटिए मन्त्रीहरू नेताहरूको होइन, कुनै माननीय सांसदले कुनै मन्त्रीबाट काम लिनु पर्यो भने प्रधानमन्त्रीको स्वीकृति लिनुपर्ने अवस्था छ होइन।
त्यो भएको कारणले चाहिँ खासै परिवर्तन भए पनि केही फरक नपर्ला भन्ने तपाईँहरूको
भनेपछि मन्त्रीमण्डल पुनर्गठन भए पनि स्वतन्त्र रूपले मन्त्रीहरूले काम गर्न सकेन भने कुनै तात्विक काम छैन। प्रवृत्ति चेन्ज हुनु पर्यो है। अब 2 वर्ष कति, 2.5 वर्ष कति बाँकी छ चुनाव, अब त लाइन लिन्छ कि? अब त हामी नेपाली जनताले नयाँ पार्टी खोलेर अब फिल्डमा उत्रिनुपर्ने अवस्था छ। अहिलेसम्म गठित, अहिलेसम्म सरकारमा पुगेका सबै पार्टीका नेताहरू गनाइसके, शीर्ष नेताहरू कोही चोखो छैनन् होइन। त्यसले गर्दाखेरि नयाँ पार्टीबाट नयाँ जनता ल्याउनुपर्छ। तपाईँले आधुनिक के अरे दर्शनशास्त्रीहरू, दार्शनिकहरूको का कुराहरू सुन्नुभयो होला, प्लेटो सुन्नु भएको होला। प्लेटोले आदर्श शासकको लागि, प्रशासकको लागि सम्पत्ति र सन्तानको स्वतन्त्रता दिएको थिएन होइन। अब चाणक्यकै चाहिँ के अरे अर्थशास्त्रको कुरा लिउँ, नीतिहरू लिउँ। चाणक्यले चाहिँ राजाको 36वटा कार्य चाहिँ के अरे तोकिदिएको थिए होइन। त्यसमा चाणक्यले के गर्थे, सरकारी कामको लागि सरकारी टुकी, अहिले जस्तो बिजुली थिएन, जब आफ्नो निजी काम सुरु भएपछि आफ्नो टुकी बाल्थे। तर आजका मन्त्री, आजका प्रधानमन्त्री, आजका कर्मचारीहरू सरकारी ढुकुटी बाहेक अरू आफ्नो घरको चिज खर्च गर्दैनन्। भनेपछि आज हाम्रो नेपाल जस्तो कङ्गाल देश, गरिब देश, गरिब जनताको लागि ब्रह्मलुट गर्ने त कर्मचारीदेखि राजनीतिज्ञ, नेता, मन्त्रीगणले। अब त्यो चेन्ज हुनुपर्छ।
त्यसो त
सरकारी कामको लागि सरकारी स्रोत, त्यसपछिको निजी। मन्त्री निजी काममा निस्किँदाखेरि निजी गाडी लिएर निस्किनु पर्यो, बस चढेर हिँड्नु पर्यो। राष्ट्रपति निजी काममा निस्किँदाखेरि निजी काममा निस्किनु पर्यो।
सम्भव होला र?
सम्भव हुन्छ, किन हुँदैन? युरोपका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू साइकल चढेर हिँड्छन्। त्यो साइकल सायद उनीहरूको आफ्नो निजी हुनसक्छ।
अरूले जे गर्यो त्यही प्र्याक्टिसमा ल्याउनुपर्छ भन्ने छैन होला नि, फरक तरिकाले गर्दा हुँदैन त्योभन्दा?
होइन, हाम्रो देश र देश र जनताप्रति वफादार हुने डेडिकेटेडहरूले गर्नु पर्यो नि त। शान गर्नको लागि राजनीति गरे हो। पार्टीको नीति त गरिब जनता दुखीको लागि होइन, मुक्तिको लागि भनेको छ नि त, विभेदबाट मुक्तिको लागि भनेको छ नि त। खोइ त विभेद हटाएको? नेपालमा त आफैले लेखेका नेताहरूले आफैले लेखेका चाहिँ दस्तावेजहरू छन्। विस्तृत शान्ति सम्झौतादेखि लिएर 12 बुँदे 8 बुँदे सहमति, अन्तरिम संविधान, अहिलेको संविधानमा पनि जताततै विभेदहरू छन् भन्छ नि त। खोइ विभेद हटाएको त?
त्यसो
विभेद हटाउने भनेर पार्टी खोल्ने, नारा गर्ने, पपुलरिटी हासिल गर्ने, बहुमत हासिल गर्ने अनि विभेदलाई चर्काउँदै जाने, यो प्रवृत्तिलाई अब पर्दाफास गर्नुपर्छ। नयाँ शक्ति आउनुपर्छ। नयाँ शक्ति भनेपछि त्यो बाबुरामको नयाँ शक्ति होइन है, नयाँ चेहरा, नयाँ युवा, नयाँ जोस, नयाँ थ्योरी आउनुपर्छ। पूर्व कुनै पनि शक्ति आउनुहुन्न, पूर्व भ्रष्ट अहिलेसम्म मन्त्री भएकाहरू कोही आउनुहुन्न। जनताले तल हराउनुपर्छ। जो भ्रष्टाचारी छैन, जो जस्ता जनताको लागि सेवा गरेका छन् त्यस्ता नेताहरू आउनुपर्छ। त्यस्ता नेताहरू ठुला पार्टीहरूमा प्रशस्त छन्, ठुला पार्टीहरूमा प्रशस्त छन्।
त समय परिवर्तनशील छ, भोलिको दिनमा आउन पनि सक्ला, यो दुई तिहाईको सरकार पनि भोलि पूर्व होला। अब यसरी अब चोर बाटोबाट कतिपय नेताहरू चाहिँ प्रवेश गराइयो भनेको छ। कुलमान घिसिङलाई नै के अब फेरि मन्त्रीमण्डलतिर चाहिँ प्रवेश गराउने लक्ष्य हो त? यो भन्न मिल्छ वा यो बुझ्न सकिन्छ अहिलेको सङ्केत हेर्ने हो भने?
नम्बर 1 कुलमान सिंह घिसिङ मेरो बुझाइमा है, कुलमान सिंह घिसिङ अहिले पनि जागिरे छन्, कार्यकारी निर्देशकबाट मात्र हटेको भन्ने मेरो बुझाइ छ।
स्टिल जागिरे हो। जागिरे भन्नाले कसरी जागिरे भयो? अब चाहिँ
होइन, उसको कार्यकारी सकेर ऊ पेन्सनमा निस्किया हो र हो त, त्यो मैले बुझ्न बाँकी छ।
उहाँको कार्यकाल सकिएपछि उहाँको जागिर जीवन सकियो।
कार्यकारी निर्देशक 4 वर्ष, 4 वर्ष थपेर 8 वर्ष हुन्छ क्या, उसको 3टा क्राइटेरियामा कर्मचारीहरू रिटायर हुने हो।
अहिले रिटायर भएको छैन त्यसो भने।
एउटा जस्तो आइजिपी, सचिव, मुख्य सचिवको टेन्योर हुन्छ होइन, यति वर्ष खाएपछि त्यो 4 वर्ष अवधि सकिएपछि स्वतः अवकाश हुने, रिटायरमेन्ट हुने एउटा परिपाटी छ। अर्को 58 वर्ष वा 60 वर्ष उमेर पुगेपछि स्वतः अवकाश पाउने हुन्छ। अर्को सर्भिस our, service year 30 वर्ष पुग्यो भने रिटायर हुने। यो तिनटै कुराको बारेमा मैले कुलमान सिंह घिसिङको कुरा मैले ट्रेस गरेको छैन।
त्यसो त
किन ट्रेस गरेको छैन भन्दाखेरि सरकारले चाहेमा म काम गर्न तयार छु भनेका छन्, भनेपछि उसको उमेरले दिन्छ, उसको पुनर्नियुक्ति गर्ने नजिर छँदैछ। पहिले पनि पहिलेका कार्यकारी निर्देशक पनि 4 वर्ष 8 वर्ष चलाएका छन्, कुलमान सिंह घिसिङले नि चलाउन सक्ने भनेपछि कुलमान सिंह घिसिङ सरकारले चाहेमा म काम गर्न तयार छु भन्नुको मतलब उहाँको उमेरले भ्याउँछ, उहाँको सर्भिस आवरले भ्याउँछ र 4 वर्ष कार्यकारी निर्देशक पुरा हुँदैमा उहाँको अवकाश हुँदैन भन्ने मेरो बुझाइ हो।
उहाँलाई बिदाई गरे हो नि त्यहाँ प्राधिकरणबाट।
प्राधिकरणबाट त कार्यकारी निर्देशक पदबाट चाहिँ कार्यकारी निर्देशकबाट बिदाई गरेको भन्ने मैले बुझ्या हो होइन। अब बुझ्नुहोस् न यो विषयमा उहाँ सेवा अवकाश नै भइसक्यो हो वा होइन, होइन। मैले त चाहिँ के अरे यो कर्मचारीको ब्याकग्राउन्डको मान्छे परेको हुनाले उहाँको अहिलेसम्म अवकाश भएको छैन, मात्र कार्यकारी निर्देशकबाट कोष पदावधि सकिएको भन्ने मात्र मेरो बुझाइ हो।
पक्कै पनि अन्त्यमा छौँ सर। र एउटा मान्छेको राम्रो कामले कति फरक पार्दो रहेछ देशमा, जनताले कति हाई हाई गर्दो रहेछ, कति चाहिँ चाहँदो रहेछ भन्ने त यो देखाइहाल्यो। अन्त्यमा यसै विषयलाई रहेर चाहिँ तपाईँले क्लियर पार्नुपर्ने कुरा, हामीले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् त्यस्तो?
छ, प्रशस्त छ।
क्लियर पारिदिनु
जस्तो यो देशमा धेरै राम्रा मान्छे छन्। ओलोङचुङ गोलाममा जन्मेका सन्दुक रुइटले कति राम्रो काम गरेको छ होइन। आज खोइ त अरू आँखाका डाक्टरहरू देखिँदैन त।
हो,
अनि त्यसपछि क्याप्टेन विजय लामा नेपाल एयरलाइन्सका, हिजोको दिनमा एउटा कुलबहादुर केबी लिम्बू भन्ने थिए। त्यसपछि प्रहरीमा धेरै राम्रा काम गर्ने आइजिपीहरू थिए होइन।
नाम लिनुपर्दा
नाम लिनुपर्दा खड्गजित बराल, दिलबहादुर थापा, डिबी लामा मगर, के अरे लामा भन्छन् होइन, रोमबहादुर थापा मगर होइन।
यिनीहरू कहिले भ्रष्ट पनि भएनन्, कहिले गनाएनन् पनि है। त्यसपछि तपाईँको महावीर पुन, यस्ता धेरै धेरै मान्छेहरू छन्। र यहाँ म के बुझौँ भन्दाखेरि संयोगवश यस्ता राम्रो काम गर्ने मान्छेहरू यो देशका भूमिपुत्र आदिवासीहरू देखिन्छन् धेरैजसो, र उहाँहरूमा एउटा स्वाभिमान हुन्छ, आफ्नो कामले सरकारले चिनोस् भनेर उहाँहरू चाकडी गर्नुहुन्न, स्वाभिमानीले चाकडी गर्दैन र त्यो स्वाभिमानले ती व्यक्ति राम्रो काम गर्ने मान्छेहरूलाई ओझेलमा पारेको हुन्छ। किनकि अहिले त यो नातावाद, फरियावाद, जातिवाद, नातावाद, जातिवाद, फरियावाद, गुटवाद, ब्रिफकेसवादले हालीमुहाली गरेको छ, यसैले रोक्या हो।
कुलमानलाई नै यसैले रोके हो।
त्यसले गर्दाखेरि
अब नियुक्ति होला कि नहोला तपाईँको सोचाइमा अन्त्यमा?
आशा राखौँ, आशा राखौँ। कुलमान सिंह घिसिङलाई मेरो चाहिँ मरेको छैन, कुलमान सिंह घिसिङको पुनर्नियुक्ति हुन्छ भन्ने कुरा मेरो आशा मरेको छैन।
आशा मरिसकेको छैन होइन अझै पनि?
यो सरकारको आफ्नो हितको लागि पनि कुलमान सिंहको नियुक्ति हुनुपर्छ भन्ने मैले पहिले नै बोलिसकेको छु र फेरि पनि भन्न चाहन्छु, सरकारको आफ्नो हितको लागि पनि राम्रो छ। यो सरकारको अक्रमण्य कार्यको म भण्डाफोर गर्दै आइराखेको छु। सरकारको यो लापरवाही, अटोक्रेटिक नेचर, निरङ्कुशता, मनपरीतन्त्र, नातावाद, फरियावाद, जातिवादको भण्डाफोर गरिराखेको छु। असल कुरा त चाहिँ मैले समर्थन गर्छु नि। त्यसले गर्दाखेरि सरकारले राम्रो व्यक्तिलाई नियुक्ति गरोस्, जनताको लागि एउटा काम त राम्रो गरोस् न, एउटा काम त राम्रो गरोस् न।
कुलमानलाई गरोस् कि कुलमानलाई गरोस् कि अन्य गर्दा पनि होला।
मलाई शङ्का छ कुलमान बाहेक अरू आयो भने लोड सेडिङ हुन्छ, त्यसैले कुलमान सिंहको चाहिँ नियुक्ति हुनुपर्छ। यो मात्रै एउटा यो सरकारको राम्रो काम हुन्छ, यसले उसले फेरि लोकप्रियता हासिल गर्छ र फेरि लोकप्रियता हासिल गर्नु छ, स्वतःस्फूर्त नेपाली जनताले समर्थन लिनु छ भने कुलमान सिंह घिसिङको नियुक्ति हुनु पर्यो। होइन पैसा पेलेर भोलिको दिन चुनाव जित्छु भन्छन् भने अब म त फिल्डमा उत्रिन्छु उत्रिन्छु, नेपाली जनतालाई आह्वान गर्दै हिँड्छु। नेपाली जनताको हातमा छ यस्ता भ्रष्टहरूलाई कसरी नङ्गाउनुपर्छ, कसरी रसातालमा डुबाउनुपर्छ।
राइट क्यान्डिडेट राइट जब चाहिँ कुलमान घिसिङले।
राइट जब एकदम विद्युत प्राधिकरणको लागि, किनकि अहिले लोड सेडिङको सवाल मात्र होइन, हामीले चाँडोभन्दा चाँडो छिमेकी मुलुकहरूलाई विद्युत बेचेर नेपाल सम्पन्न बनाउनु छ। को कारणले वैदेशिक रोजगार समाप्त भयो। विद्युतको माध्यमबाट धेरै उद्योग कल कारखाना नेपालमा सिर्जना गरेर वैदेशिक रोजगारलाई नेपालमा पुनः तान्नुपर्ने हुन्छ। त्योभन्दा पहिले सारा नेपालीहरूलाई उद्योग कल कारखानातिर डाइभर्ट गरेर हैन के के हुन सक्छ। विद्युतीय शक्ति त कहीँबाट चाहियो, पावर त चाहियो, बिजुली त चाहियो। त्यो शक्तिबाट नेपालीहरूलाई रोजगार दिलाउने, आत्मनिर्भर बनाउने, सम्पन्न बनाउनको लागि लोड सेडिङ मात्र होइन, चाँडोभन्दा चाँडो हामीले सयौँ हजारौँ मेगावाट बिजुली निर्यात गर्नुपर्छ। त्यसको लागि कुलमान सिंहको पुनर्नियुक्ति अपरिहार्य छ।
जाँदा जाँदै फलेको हाँगा सधैँ झुक्छ भनिन्छ। कुलमानले चाहिँ यो मेरो विषयमा चाहिँ सडकमा नआइदिनु भन्नुभयो होइन? त्यो भएको हिसाबले पनि अहिले जनताहरू कतिले टाउको फुटाए, कतिले खुट्टा आफ्नो ज्यानकै बाजी राखेर सडकमा आए। अहिले चाहिँ जनताहरू आएका छैनन् सडकमा पनि, र त्यो नितान्त चाहिँ सरकारबाट चाहिँ यो प्रोसेसको काम भएको कारणले चाहिँ यो चाहिँ अब सरकारकै हातमा रहेको छ। त्यो भएको हिसाबले अब कुलमानले पनि यो कुरामा चाहिँ अलिकता अडेर नै अडिग भएर नै बसेको छ। यो कारण चाहिँ के होला सर?
मैले अघि भनिहालेँ, कुलमान सिंह कर्मचारी हो, अझै पनि कर्मचारी हो। कर्मचारीको आफ्नो नर्म्स हुन्छ, के बोल्ने के नबोल्ने भनेर। उसले सिधै सरकारलाई च्यालेन्ज गर्ने अवस्था छैन। जनताले सरकारलाई च्यालेन्ज गर्न सक्छ, म सक्छु, किनकि म रिटायर हो, अहिले स्वतन्त्र कानुन व्यवसायी हो, सामाजिक अभियन्ता हो, नेपाल राष्ट्र निर्माण अभियन्ता हो, म च्यालेन्ज दिन सक्छु। कुलमान यद्यपि जागिरमा छ भन्ने मेरो बुझाइ हो र नियुक्ति पाउने उहाँको पनि होइन पर्खाइमा पनि छ। त्यसले गर्दा उहाँले त्यो कुरा बोल्न मिल्दै मिल्दैन, होइन मिल्दै मिल्दैन।
तर त्यो कुरा त ठिक छ, तर उहाँले सडकमा चाहिँ किन नआउनु भन्यो नि त फेरि?
सुन सुन यहाँ होइन, त्यसले त गलत बुझिरहेछ। सरकारले निरङ्कुश दमन गर्दैछ नि त, त्यो भनेको सरकारले मन परेन भन्ने कुरा हो नि।
मैले हिजो निरङ्कुश रूपले तर अतरिकाबद्ध हैन शक्ति प्रयोग भएको विषयमा नेपाल प्रहरीलाई पनि मैले के अरे सुझाव दिएको छु। भनेपछि जनतामाथि निरङ्कुश दमन भइरहेको अवस्थामा जनताले निरङ्कुश दमन नखाओस्, उसको नाममा लाठीचार्ज टाउको फुटाइ नमागोस् फेरि फर्दर भनेर त्यो जनताप्रतिको सेम्पथीको कारणले पनि उसले नबोलेको हो। के कि कुलमान सिंह घिसिङ अहिलेलाई, कुलमान सिंह घिसिङले अहिलेलाई सरकारको खिलाफमा बोल्नु मिल्दैन, कर्मचारी हो। सर नियुक्तिको पनि आशामा रहने अनि च्यालेन्ज पनि गर्ने भन्ने मिल्दैन।
जनताले फर्काउँछ त्यसो भने कुलमानलाई
यो जनतालाई कुलमानले उचालेकै होइन, जनताले त स्वतः स्फूर्त समर्थन गरेको हो। जनताले कुलमानमाथिको जनविश्वास जनसमर्थन दिएको हो। सरकारले नियुक्ति नगरेको हुनाले सरकारप्रतिको जनआक्रोश हो, यसरी बुझ्नु पर्यो। सरकारले के बुझ्या छ भन्दाखेरि यो चाहिँ घुम्ने चेयरको अन्धो मान्छे भन्छ नि, blind man in the chair भन्छ नि, राउन्ड टेबल चेयर। अहिलेको सरकार भनेको त्यो हो, सबै विरोध मात्र बुझ्छ यो सरकारले। त्यसैले गर्दाखेरि यो कुलमानले जनता उचालेर विरोध गराउँदैछन् भन्ने कुरा त सत्तारूढ पार्टीका नेताहरूले चाहिँ बोलेका छन्। त्यो के ग्यावाली भन्ने एउटा पूर्व मन्त्रीले बोलेको छ होइन, अर्को सरिता गिरी भन्ने पूर्व सांसदले चाहिँ के अरे कुलमानको विरुद्धमा बोलेको छ, पाखे पनि भनेका छन्, अब पैसा खर्च गरेर चाहिँ जुलुस गराएको छ भनेर पनि भनेको छ।
पाखीसम्म भन्ने छ नि अहिले अभियन्ता।
सरिता गिरीले हो कि राधा ग्यावालीले भनेका हुन्? भनेपछि यसरी गलत इम्प्याक्ट पर्या हुनाले कुलमान सिंह घिसिङले फर्दर यसो नगरिदिनुहोस्, किनकि म कर्मचारी भएकोले म देश र जनताको लागि काम गर्न चाहन्छु, त्यसको लागि सरकारको विरुद्धमा ऊ जान सक्दैन, कुनै पनि कर्मचारी सरकारको विरुद्धमा जान सक्दैन नि।
तपाईँको तर्फबाट अबको पहल के हुन्छ त तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्तिहरूको तर्फबाट?
मेरो पहलको तर्फबाट त जति अभिव्यक्ति दिइसके ती कुराहरू चाहिँ बालुवाटारमा पुगुन् र कुलमान सिंह घिसिङको पुनर्नियुक्ति होस् भन्ने मेरो आवाज रहिरहन्छ।
हस्, धन्यवाद सर यहाँलाई यो समय र संवादका लागि।
फेरि समय दिनुभएकोमा तपाईँलाई धन्यवाद। धेरै विषयहरू छन्, सम्पर्क गर्दै गर्नुहोला है। हामी एक भएर अगाडि बढ्नुपर्छ। ल, Welcome.
हस्, धन्यवाद।